Hello guys, welcome back to my YouTube channel. आज पनि मैले थोरै भिडियो बनाउनु प्रयास गरेको छु। आज चाहिँ हामी सूर्य सर र म चाहिँ यासोक बजारमा आएका छौँ। यासोक बजारमा चाहिँ आज 25 गते, प्रत्येक महिनाको 25 गते मेला लाग्दो रहेछ गाइस। आज चाहिँ हामी अरू काममा आएको, तर मेला पनि भ्याएको छ। अनि केही अब मेलाहरूको बारेमा म थोरै हजुरहरूलाई देखाउन छु। इच्छा मनमा लाग्यो नि त थोरै यस्तो मेलाहरू होइन, अब हिँड्दै गर्दाखेरि यस्तो मेला भन्नु पाइयो। अनि त्यो मेलामा चाहिँ हजुरहरूलाई केही थोरै जानकारी दिनको लागि मात्रै भिडियो बनाएको। म हजुरहरूलाई भिडियो मेला पनि देखाउने छु। सबैभन्दा पहिला म माथिबाट के किन्नुभएको सूर्य सरले चाहिँ फेरि?
यो अहिले फलोअपमा काम गर्नेहरूलाई बिचराहरूलाई लगिदिनु पऱ्यो। तर मुगो मुगो रहेछ, तर मुगो भए पनि अगाइन्छ भनेपछि चाहिँ टेन्सनै भएन।
कति अरे यो?
यो
110मा आयो।
बिचरा आमालाई अब होइन, अन्त उहाँ कहाँबाट फुङलिङको टापुबाट बोकेर ए फिदिम चाहिँ भन्नुभएको,
फिदिमबाट लिनुभएको हो?
म त फिदिम भन्नुभएको रहेछ कि फुङलिङ। यो त कति भयो आमा मेरो?
ल, यो बजार चाहिँ 5, 15, 25, विशेष गरी चाहिँ 5, 15, 25 भनेर लाग्दो रहेछ। महिनामा तिनचोटि, अनि 5 गते, अनि 15 गते, अनि 25 गते रहेछ। अनि म चाहिँ माथिदेखि हजुरहरूलाई देखाउनुको लागि चाहिँ यता माथि आएको। यता माथि चाहिँ सबै यहाँ चाहिँ के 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 सबै पाउने छ। म सबै ठाउँ हजुरहरूलाई देखाउने छु। यता पर चाहिँ बाख्राहरू पनि बेच्दो रहेछ हो होइन। अनि यता चाहिँ भनौँ न सबै सब्जीहरू। आज चाहिँ 25 गते हो, 5, 15, 25मा चाहिँ लाग्दो रहेछ यो मेला चाहिँ विशेष।
यो चाहिँ यासोक पाँचथरको यासोक बजार हो। महिनामा 3 चोटि लाग्ने गर्दो रहेछ। र यहाँ चाहिँ विभिन्न प्रकारको अर्ग्यानिक सागसब्जीहरू मम्मीहरूले बाबाहरूले गाउँबाट ल्याउनु हुँदो रहेछ। एकदम राम्रो छ, व्यवसाय राम्रो छ होइन। यो कसरी पऱ्यो मम्मी?
60 भन्दा त 50 नै छोडिदिएको छ है।
ए हो, 50ले नै हो भने त लानुपर्छ होला। यो लोकल हो त्यसो भने आमै बिचरा होइन।
50 नै भने चाहिँ लानुपर्छ होला।
अब के छ भने अब मान्छेहरू होइन, एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने आफ्नै गाउँमा फलेको अर्ग्यानिक कुरा खानुपर्छ पहिलो कुरा।
हजुर
र दोस्रो कुरा चाहिँ के भन्छु भने नि म एउटा ल 50को हजुर नै यतिमै छ पैसा ल।
हजुर, हामीसँग 50 रुपियाँ मात्रै छ।
10 रुपियाँ मैले निकालेँ। अनि के भन्न चाहन्छु भने नि म मान्छेहरू जान्छ हस्पिटलतिर जान्छ, कता कता जान्छ, कति कति महँगो महँगो कुराहरू चाहिँ बार्गेनिङ नगरी ठक्क टक्क लिएर आउँछ होइन। नै मम्मी यस्तोतिर अब अर्ग्यानिक खानेकुरा पाउँदा चाहिँ मान्छेले कति अब पैसाहरू होइन अलिकति किन्नु पनि अब अलिकति हिचकिचाउने टाइपको, दलाल भन्छ नि नेपाली भाषामा, अलिकति कम गरिदिनु नि भन्ने टाइपको गर्नुहुन्छ। र आफ्नै गाउँमा नै मम्मी त्यो तरुल त अब हामी नखाने कि, यो बदाम चलाउने यो हो हाम्रो भइसकेको। ल ल हामी गयौँ ल, धेरै बेच्नु होला।
ल,
गाउँघरमा यसरी खाइदिनुपर्छ, आफ्नै हो, आफ्नै व्यवसाय, आफ्नै व्यापार, आफ्नै देश, आफ्नै बजार चाहिँ राम्रो हुन्छ। हामीले खाइनँ भने कसले खान्छ भने नि।
आलु सब्जीहरू पनि पाउँछ गाइस, हजुर पनि आउन सक्नुहुन्छ।
राम्रो छ अब,
5, 15मा लाग्छ यहाँ चाहिँ
राम्रो छ।
यासोक बजार।
यो कहाँ हो?
त्यो सुन्तला त कत्रो कत्रो आमा, त्यो सुन्तला हो? ए जम्बिरे हो यो, सुन्तला जस्तो छ त। यो चाहिँ चाइनिज साग,
राम्रो।
सिमसागहरू पनि पाउँदो रहेछ यता चाहिँ, सबै पाउँदो रहेछ है साथीहरू।
अब स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने यो अवस्था भन्दा अलिकति माथि उहाँहरूलाई व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्छ होला होइन। स्पेस नभएर पनि होला हुन त, तर पनि एउटा धुलोमा बसेर गाडी घोडा यहीँबाट हिँड्नुहुन्छ, यहीँ खानेकुराहरू छ, जेरीहरू होइन, चकहरू, धुलो धुवा हुन्छ। अलिकति व्यवस्थापन गरिदिनु भए चाहिँ एकदम राम्रो हुने जस्तो लाग्छ नि स्थानीय सरकारलाई। हुन त गर्दै हुनुहुन्छ र पनि
हजुर, अझै अझै यता यो चाहिँ के हो? ओखती हो दबाईहरू।
ओखती लाने हो भाइ, किनिदिए पो ओखती सोध्नु मात्रै हुन्छ।
यो चाहिँ के हो? यो
त्यो पनि दबाई हो।
त्यो पनि ओखती नै हो।
एकदम ल मैले हजुरहरूको भिडियो बनाएर हालिदिँदैछु, अर्कोचोटि धेरै आउनुहुन्छ।
हुन्छ, यो ओखती चाहिँ किनिदिनु न।
ओखती चाहिँ 500को किनिदिनु न भन्दै हुनुहुन्छ उहाँले। सबै भएको जति सबै नै पाउँदो रहेछ यता लगभग। यता केहीहरू अब हामी यता जाँदैछ। यता चाहिँ कपडाहरू अघि देख्दै थियो, कपडा पसलहरू, कपडा बेच्ने ठाउँहरू। हामी चाहिँ अहिले फर्किँदैछौँ लगभग। यहाँ चाहिँ थोरै कपडाहरू पाउँदो रहेछ यहाँ चाहिँ। म यो कपडाहरू चाहिँ देखाइनँ। हाम्रो गाडी चाहिँ यता छ, हामी चाहिँ जानु लागेको अब चाहिँ। आजको भिडियो चाहिँ एकदम कम्ती बनाएको छ गाइज, थोरै भए पनि हेरिदिनु भयो होला
ए कुरा
हाम्रो खानेकुरा। अब चाहिँ हामी फर्किँदैछौँ गाइज। फर्किँदैछौँ भन्दा पनि हामी कहाँ गएको?
हाम्रो जुन डेस्टिनेसन छ अथवा प्रिचिङ भन्दा पनि फलोअप हो, विशेष शिविरको फलोअपमा हामी जाँदैछौँ।
तल फलोअप गर्दै गरेको टिम भएकोमा जाँदैछौँ अब चाहिँ।
निरन्तर उहाँहरूलाई भेट्नेछौँ, उहाँहरूको लागि खाजा हामीले लगिदिएको छौँ है यहाँ। अनि यो चाहिँ हामी पनि खानेछौँ, उहाँहरूलाई पनि दिनेछौँ। विशेष गरी उहाँहरूको लागि यो खाजा हो, हामीले लगिदिँदैछौँ। बिचराहरू धेरै खटिराख्नु भएको छ। हाम्रो यो जुन सेवाको एउटा काम छ, सबैको हितको लागि, हितार्थको लागि एउटा काम गरिरहेको छौँ। विभिन्न तहमा काम गरिरहेका छौँ हामी, विभिन्न प्रकारका कामहरू, एउटा निर्मल अबोध प्राणीहरूको रेस्क्यु गर्छौँ र जोसँग पैसा छैन, अभाव छ, रोग कष्टले उहाँलाई एकदमै तनावग्रस्त बनाइरहेको अवस्था छ, उहाँहरूको लागि हामी निःशुल्क शिविरहरू लगेर सेवा दिन्छौँ। अनि विभिन्न प्रकारको बजारहरूमा भइरहेको एउटा हुन्छ नि भनौँ सबै ठाउँको सरसफाइहरू अभियानहरू हामी त्यसरी निरन्तर गरिरहेका छौँ है। हामी जाँदैछौँ
अब चाहिँ हामी जाँदैछौँ। आजको एकैछिन केही समय हामी यासोक बजार बसेको थियौँ र मजा भयो, रमाइलो भयो। यासोक बजार घुम्यो। आज 25मा आयो, 5/15/25को 25मा आयो। आएर यासोक बजारमा यासोक मेला पनि भर्यो। अब फर्किँदैछौँ, फर्किँदैछौँ भने भरे यता आउँछौँ नि,
नै भोलि।
भोलि यता आउनेछौँ हामी। अनि
आज हामी माङ्जाबुङ गएर बास बस्छौँ।
माङ्जाबुङ जाँदैछौँ।
भोलिपल्ट यहाँ यासोक आएर यासोकबाट फेरि हिलियाङ गाउँपालिका गोबरटार गएर हाम्रो बास हुन्छ भोलि।
अनि
अनि पर्सि मिक्लाजुङ छ, मिक्लाजुङको रबीमा गएर बास गर्छौँ।
यात्रा
अनि पर्सि आउँछौँ, त्यसबाट आएर फेरि एकपल्ट हामी इलाम जान्छौँ, रेगुलर भनौँ न।
यो कुदेको कुदेकै। अनि आज चाहिँ हामी माङ्जाबुङ
इलाम गएर आएर इलाम गएर फेरि इलामबाट हामी झापा झर्छौँ, झापाबाट फेरि रिटर्न ब्याक आउँछौँ पास्ता।
पास्ता, अनि पास्तामा पनि थुप्रै काम छ। त्यसपछि अनि आज चाहिँ हामी माङ्जाबुङ गएर बस्ने रहेछौँ, मलाई पनि थाहा थिएन। अब जाँदैछौँ माङ्जाबुङ।
पनि होइन, लाइक कमेन्ट सेयर गरिदिनुहोस् सक्नुहुन्छ भने, नभए हेरेर इन्जोय लिनु होला।
छोटो भिडियो हेरिदिनुहोस्। हजुर, हाम्रो यात्राहरू
हाम्रो जुनै पनि भिडियोमा चाहिँ एउटा एउटा हाम्रो विशेष कुराहरू सन्देशहरू रहेको हुन्छ।
सन्देश।
जुन आज भने नि मैले हाम्रो जीवन हामीले यसरी जिन्दगी सेवामा अर्पेको छौँ, निःशुल्क जुन सेवाहरू चाहिँ हामी बिना पैसा गरिरहेको छौँ, त्यसमा हजुरहरू पनि जोडिदिनु होला, आउनु होला। हजुरहरूले पनि हामीलाई गहिरोसँग निहाल्नु होला, हेरिदिनु होला, सर्च गर्नु होला। हजुरहरूले गएर विभिन्न प्रकारको हाम्रो च्यानल्सहरू छ, च्यानलहरूमा गएर हेर्न सक्नुहुन्छ है हामी के गरिरहेको छौँ। हजुरहरू पनि अपडेट रहनु होला भन्न चाहन्छु। आम देशमा रहनुभएको हाम्रो युवा शक्तिहरूदेखि लिएर हाम्रो मम्मी बाबाहरूदेखि लिएर सबै प्रत्येक माथिल्लो तल्लो सम्पूर्ण निकायहरूले हामीलाई हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। Bye bye.
हामी चाहिँ कच्ची बाटोमा लागिसकेको छौँ। म बाटोमा देखाउँदैछु। धुलो, नेपालको बाटो त्यस्तै हो। के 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 जाति आवश्यक परेको भन्ने चाहिँ त्यसमै देखिन्छ।
नेपाल कहाँ जाने हो? जानुहुन्छ भने आउनु है, फ्रीमा लगिदिन्छु। त्यस्तो हो नि हाम्रो चाहिँ
फ्रीमा लग्दिनँ।
सस्ता गाडी हो हाम्रो यो, अनि त्यो भएर हामी सेवा दिन्छौँ। उसले बिचरा हिँडिराख्नु भएको हुन्छ बाटोमा।
उहाँहरूलाई अलिकति पनि हामीले 5 किलोमिटर 10 किलोमिटर कति सकिन्छ होइन, गाडीमा लगिदियौँ भने फ्रीमा उहाँहरूलाई पनि सेवा हुन्छ नि त। यस्तो धुलो गाडीमा यस्तो छ, हिँड्नुपर्छ बिचरा, त्यो गर्नु रहर होइन, बाध्यता हो।
बाख्राहरू आम्मामा कति धेरै बाख्राहरू लिएर जाँदै हुनुहुन्छ। हामीले गाडी रोकेका छौँ।
व्यवसाय रहेछ, उहाँले किनेर बेच्नुपर्छ।
आम्मा डरले भाग्दैछ।
यो दाइ यो किनेर ल्याउनु भएको कि चराउनु?
होइन, यो घरकै हो।
ए चराउनु लानुभएको? ए त्यो हेर्नु त, नेपालमा गएर के हुन्न, र उदाहरण पनि हेर्न सक्छौँ हामी। यसरी गर्नुपर्छ, दुःख गर्नुपर्छ।
रोपे फल्छ।
एउटा दुःख लाग्दो कुरो हो। त्यही नेपाल सरकारले पनि यसरी केही गर्छु भनेर नेपालमा गर्नुहुनेहरूलाई प्रोत्साहन दिनुपर्छ, साथ सहयोग दिनुपर्छ भन्ने कुरा नि हाम्रो चाहिँ।
ल अब आजको भिडियो चाहिँ यति नै। हेरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु होला, सेयर त अब पक्कै गर्नु हुँदैन, लाइक कमेन्ट गरिदिनु होला। आजको भिडियो यतिमै राख्न चाहन्छु। अब अर्को भिडियोमा आउनेछौँ, अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ सबैजनालाई बाई भन्न चाहन्छु। सूर्य साईबाट सूर्य By, next भिडियोमा भेट्नेछौँ गाइज।
Bye bye.